नमस्कार, नेपाल न्युज ब्याङ्कको आजको विशेष संवादमा हामी काठमाडौँ क्षेत्र नम्बर 8 का उम्मेद्वार उज्यालो नेपाल पार्टीका तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 8मा उम्मेदवारी दिनुभएका राजन खड्कीसँग विशेष संवाद गर्दैछौँ।
नमस्ते,
सर्वप्रथम यहाँलाई स्वागत गर्न चाहन्छु।
जोजोलपा, नमस्ते।
के छ, तपाईँ अब चुनावी अभियानमा हुनुहुन्छ, अब मतदाताहरूको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
मतदाताहरूको प्रक्रिया त एकदमै उत्साहजनक छ कि उहाँहरूको चाहिँ मन मनमा, उहाँहरूको टनटनमा हैन, गाउँ सहर बेसी सबैतिर उज्यालो नै छ। अब हाम्रो उज्यालो नेपाल पार्टीका हाम्रो आदरणीय अध्यक्ष कुलमान घिसिङलाई मन नपराउने मान्छे त यो नेपालीहरू कमै होला। उहाँले गफ भन्दा पनि काममा विश्वास गर्ने भयो, अनि अर्को भन्दा भ्रष्टलाई भन्दा पनि प्रष्टलाई भोट दिने भन्ने जुन मतदाताहरूको एउटा योपालि चाहिँ मनमा भएको छ। अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ अहिलेसम्म जुन मैले यो घर दैलो गर्दाखेरि अब योभन्दा अगाडिको मनोनयन दर्तादेखि अहिलेसम्म त भइहाल्यो, त्योभन्दा पनि घर दैलो यो 4 गतेदेखि आज 8 गते भयो सम्म चाहिँ एकजनाले पनि नेगेटिभ कुरा गरेका छन्। सबले चाहिँ योपालि कुलमानै हो, राजन खड्गी नै हो, तपाईँहरू जित्नुहुन्छ क्षेत्र नम्बर 8बाट भनेर भनेको छ। अब यो क्षेत्र नम्बर 8 फेरि अरूको लागि राज्यको लागि क्षेत्र होला, मेरो चाहिँ घर हो क्या।
जस्तो नि तपाईँ घर घर अब जस्तो मतदाताहरूको घर दैलो पुग्दाखेरि उहाँहरूले यो 8 नम्बर क्षेत्रमा चाहनु भएको उहाँहरूको अपेक्षा चाहिँ के रहेछ? उहाँहरूको इच्छा अपेक्षा हुन्छ नि एउटा मतदाताहरूको चाहना, यो उम्मेदवारले यस्तो गरिदियोस् भन्ने, उहाँहरूको अपेक्षा चाहिँ के पाउनुभयो?
अब मैले यो क्षेत्र नम्बर 8 को अब मेरो घरको भनौँ न हुँदाखेरि यहाँको जनताहरूको चाहना भने चाहिँ ठुलो छैन रहेछ कि। साधारण जुन अरूले नगरेको पुरानो नेताहरूले चाहिँ गफ मात्रै गर्छ नि त, म यो गर्छु त्यो गर्छु यता भने, तर यो क्षेत्रमा खासै विकास चाहिएको छैन। यो क्षेत्र काठमाडौँको मुटुमै भएकोले यहाँ चाहिँ व्यवस्थापन, विकास भन्दा पनि व्यवस्थापन गर्नुपर्ने हो। अब यो क्षेत्र फेरि तपाईँको काठमाडौँकै हिसाब गर्ने भए काठमाडौँको 10वटा क्षेत्रमा चाहिँ काठमाडौँ 1 पछिको सबैभन्दा सानो क्षेत्र भएको हुनाले पनि अझ त्यसमाथि पनि महानगरपालिकाको चाहिँ 6वटा क्षेत्र कोर एरिया चाहिँ 6वटा परेको हुनाले अनि नागार्जुनको 4 र 5 परेको हुनाले खासै भूगोल हिसाबले पनि त्यति कठिन छैन। यहाँको जनताले पनि के छ भन्दा यहाँ जनता पनि कस्तो छ भन्दा शिक्षित, पढेलेखेका, बुझेका छन्, कुनै मिडिया म्यानिपुलेसनमा नपर्ने। उहाँहरूलाई थाहा छ कि कुलमान घिसिङ भन्नुभएको चाहिँ मान्छे कस्तो हो, कुलमान घिसिङले के के गर्नुभएको छ। अब सबै म यो भोट माग्ने घर दैलो जाने क्रममा चाहिँ जनता यति उत्साह छ कि उहाँहरूले के भन्छ भने मैले दिन त उज्यालो नेपाललाई नै दिन खोज्यो, तर तपाईँ आइदिनु भयो अझ खुसी लाग्यो भेटेर भनेर चाहिँ भन्नुभएको छ। यहाँ जनताको एउटा भनौँ न विशेष गरेर भनेको अलि रोजगारीको समस्या छ। रोजगार नभएर चाहिँ उहाँको अब छोराछोरी भनौँ न बुवालाई अब भनौँ न आफ्नो छोराछोरीको भविष्य नभएर विदेश जानु परेछ। यहाँ हामीले नर्मल भनेको रोजगारी, शिक्षा, स्वास्थ्यलाई हामीले अलि व्यवस्थित गर्न सके कि चाहिँ यो क्षेत्रको जनता चाहिँ खुसी पनि हुन्छ। अनि यही मेरो मूल एजेन्डा पनि हो। यहाँ सँगै भएको हाम्रो विष्णुमती खोला, मेरो क्षेत्रमा भएको विष्णुमती खोलालाई चाहिँ त्यसलाई पवित्र हो नि त। अब हामीले अर्को के भन्नुपर्दा भन्दा नेपाल सम्बत, म अब नेवार समुदायको बिलोङ गर्ने भएर म नेवार संस्कृति, सभ्यता, जात्रा पर्वमै हिँड्ने मान्छे, त्यसकै रक्षा गरेर हिँडिरहेको मान्छे विगत 15 वर्षदेखि। त्यसमा के छ भन्दा हाम्रो आफ्नै मौलिक सम्बत नेपाल सम्बत थाहा छ नि तपाईँलाई, नेपाल सम्बतको उद्गम स्थल हो कि। किन भन्दाखेरि शङ्खबहादुर शाखाले जुन ऋणमुक्त गरिदिनु भयो नि, त्यो ऋण त उहाँले आफैले तिरेको त होइन। त्यसको लागि चाहिँ एउटा के भन्थ्यो भन्दाखेरि भक्तपुरको राजाले चाहिँ एउटा ज्योतिषलाई देखाउँदा चाहिँ एउटा स्वर्णिम समयमा चाहिँ यो विष्णुमती खोला र लकतीर्थ जोड्ने ठाउँमा चाहिँ त्यहाँको यो स्वर्णिम समयमा चाहिँ बालुवा लिएर आउनु, 4 दिनपछि चाहिँ सुनमा परिणत हुन्छ भनेर भनेको थियो। त्यही गरेर गर्दाखेरि चाहिँ शङ्खबहादुर शाखाले चाहिँ उहाँले चाहिँ त्यो बालुवा ल्याएको त्यो जुन काम गर्ने भरियालाई चाहिँ विश्राम दिएर चाहिँ त्यो लिएर अर्कोलाई दिएको भएको चाहिँ हाम्रो नेपाल सम्बत साँच्चै भन्न पर्दाखेरि सुरु भएको स्थान भयो। अनि त्यही सुनले चाहिँ शङ्खबहादुर शाखाले ऋणमुक्त गरे भयो। त्यस्तो स्वर्णिम ठाउँ, त्यस्तो सुन बग्ने अहिलेको नदीलाई चाहिँ फोहोर अव्यवस्थित हुँदाखेरि चाहिँ यहाँको जनता एकदमै निराशा छ। अब मैले अब भन्नै पर्दा 3 महिना भनौँ 4 महिनाको कार्यकालमा हाम्रो कुलमान घिसिङ मन्त्री हुनुहुँदा उहाँले खोला बागमती खोलालाई सफा गर्नलाई एउटा उहाँले जुन स्थान गर्नुभयो, जुन उहाँहरूले एउटा स्टार्ट गर्नुभयो नि 10 वर्षदेखि प्रोजेक्ट रोकेको, त्यो चाहिँ मैले पनि यस्तो अध्ययन गरे अनुसार विष्णुमती खोलामा पनि सकिन्छ। फेरि विष्णुमती पनि के छ भन्दाखेरि तपाईँको विष्णुद्वारदेखि यहाँसम्म खासै टाढा पनि छैन क्या, जति जति सहर बस्ती छिर्दै आयो फोहोर भयो, त्यसलाई व्यवस्थित गर्दै लगेको चाहिँ साँच्चै नेपाल मण्डल नेपाल सम्बत स्टार्ट भएको उद्गम स्थललाई चाहिँ हामीले बचाउनु पर्छ भनेर चाहिँ मेरो एउटा घोषणा पनि भयो, प्रतिबद्धता पनि भयो। म त्यसको लागि फेरि अध्ययन पनि गर्दैछौँ। हामीले सकिन्छ, हामी खोला नाला होइन सबै जोगाउनु पऱ्यो, प्रकृतिको then हो नि त। हामीले फेरि कस्तो भन्दा विदेशमा खोलालाई पूजा गर्दैन, तर खोला राम्रो छ, तर हाम्रो देशमा हामी खोलालाई पूजा गर्छ, हामी मर्दा पनि चाहिन्छ, बाँच्दा पनि चाहिने ठाउँ। अब पानी बिना त हामीले केही हाम्रो सम्भवै छैन होइन जीवन। त्यही भएर चाहिँ त्यो खोलालाई चाहिँ पिउने योग्य नभए पनि आउने 5 वर्ष या 10 वर्षभित्र चाहिँ हेर्न योग्य, छुन योग्य चाहिँ बनाउँछौँ।
स्वच्छ। जस्तो नि तपाईँ अब उज्यालो नेपाल पार्टीबाट उम्मेदवार हुनुहुन्छ होइन, यहाँ त अरू चाहिँ पुराना भनिएका पार्टीहरू पनि छन्, नयाँ भनिएका वैकल्पिक पार्टीहरू पनि छन् मैदानमा, चुनावी मैदानमा होइन।
हजुर,
तपाईँ आफू चाहिँ के कारण चाहिँ तपाईँलाई मतदाताहरूले रोज्ने, तपाईँलाई जस्तो होइन तपाईँकै मत यो चुनाव चिन्हमा किन मतदान गर्ने मतदाताहरूले?
अब यसको लागि चाहिँ तपाईँले अलिकति मेरो पछाडि पृष्ठभूमि हेर्नुपर्ने हुन्छ। म विगत 15 वर्षदेखि चाहिँ मैले भने जात्रा, पर्व, धर्म, संस्कृति रक्षा गर्दै हिँडेको मान्छे, अनि मैले यो सम्पदा संरक्षण गर्दै 15 वर्षदेखि निरन्तर लागिरहेको यो हामी पाटी, पौवा, ढुङ्गे धारा, सुनको धारा सबै चाहिँ बचाउनु पर्छ। हाम्रो पुर्खाले हामीसम्म पुऱ्यायो, अब आउने पिँढीलाई चाहिँ हामीले देखाउनु पर्छ, जोगाउनु पर्छ। नयाँ बनाउन नसके पनि भएकोलाई चाहिँ जोगाउनु पर्छ भनेर लागिरहेको अभियान गरिरहेको। त्यस साथसाथै चाहिँ तपाईँको अब बसन्तपुर दरबार स्क्वायर जुन विश्व सम्पदा, अब मेरो यो क्षेत्र, मेरो यो घरमा चाहिँ तपाईँको हजारौँ अनगिन्ती ऐतिहासिक मठ मन्दिर, पाटी पौवाहरू छ। त्यसमा पनि अझ तपाईँको भन्नुपर्दा दुईवटा दुईवटा विश्व सम्पदा क्षेत्र छ क्या। एउटा तपाईँको हनुमान ढोका दरबार स्क्वायर अनि अर्को तपाईँको स्वयम्भू महाचैत्य। यो दुइटै विश्व सम्पदालाई नै रक्षा गरेर हिँडिरहेको मान्छे म विगत 15 वर्षदेखि। अनि कुलमान सरले पनि के भनेपछि यो यस्तो ऐतिहासिक ठाउँ, यस्तो ऐतिहासिक सहरमा चाहिँ तपाईँ चाहिँ उम्मेदवार हुनुपर्छ भनेर चाहिँ म कुलमान सरका टिकट लिन गएँ होइन कि कुलमान सरले चाहिँ मलाई सम्पर्क गरेर मलाई भेटेर तपाईँ उठ्नुपर्छ। त्यसमाथि पनि कतै यो भदौ 23 र 24 को आन्दोलनपछि के छ भन्दा एउटा जेन्जीहरूको एउटा माग, युवा आउनुपर्छ भनेर जुन एउटा माग छ त्यसको चाहिँ म चाहिँ पूर्ण रूपमा तयार भएको हो। किन भनेपछि यो क्षेत्रमा क्षेत्र नम्बर 8 को सबैभन्दा कान्छो उम्मेदवार, 22 जना उम्मेदवारमा सबैभन्दा कान्छो उम्मेदवार, त्यसमाथि जनताले मन पराएको उम्मेदवार, अनि जनताले नै तिमी चाहिँ उठेर चाहिँ हाम्रो प्रतिनिधि बन्नुपर्छ, हाम्रो आवाज चाहिँ तिमीले बोल्नुपर्छ भनेर चाहिँ मेरो यो 13 वडा, 15 वडा, 19 वडा, 20 वडा, 23 वडा र 24 वडाको काठमाडौँवासी र नागार्जुनको 4 र 5 को बासिन्दाले चाहिँ तपाईँ जतिको युवा चाहिँ आउनुपर्छ भनेर चाहिँ म आएको हो। त्यसमाथि पनि मेरो पार्टी पनि धेरै राम्रो भने नि मैले राइट म्यान होइन, right place at right time. हाम्रो एउटा मेन थेमै के छ भन्दा राम्रो मान्छे राम्रो ठाउँमा पनि हुनु पऱ्यो, फेरि राम्रो समयमा। अबको 20 वर्षपछि कुलमान दाईभन्दा अर्को राम्रो आउँछ कि, त्यो त परिवर्तन, समय चक्र त परिवर्तन हुन्छ। अहिलेको हालको हिसाबमा चाहिँ कुलमान दाईको अप्सन चाहिँ छैन, उहाँले काम गर्नुभएको छ। तपाईँ सबैलाई थाहा छ 18-18 घन्टाको लोड सेडिङ मुक्त गरेर चाहिँ देशलाई चाहिँ उज्यालो बनाएछ। उहाँ कर्मचारी हुँदा नै त्यसो हुँदा उहाँलाई एकचोटि चाहिँ हामीले देशको प्रधानमन्त्री, देशको प्रमुख बनाएर चाहिँ उहाँसँग नै एउटा चाहिँ मैले पनि सहकार्य गर्न पाउँदा धेरै नै खुसी भएको छु। साथसाथै जनता पनि खुसी छ कि कुलमानजी चाहिँ राजनीतिमा आउनुभयो भनेर।
जस्तो नि अब यो प्रतिनिधि सभा सदस्यको निर्वाचन चाहिँ एउटा नीति बनाउने, कानुन बनाउने, ऐन बनाउने ठाउँ हो, तर मान्छेहरूले चाहिँ यहाँ विकासका अपेक्षाहरू धेरै गर्छन् होइन।
हजुर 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 हजुर
तपाईँलाई चाहिँ मान्छेहरूले चाहिँ कस्तो किसिमको विकास, जस्तो तपाईँले अहिले खोला किनारको समस्या उठाउँदै हुनुहुन्थ्यो होइन, त्यो बाहेक अझ नीतिगत रूपमा पनि कतिपय सम्पदा क्षेत्रमा केही अलिक व्यवस्थित गर्नुपर्ने छ कि, गुठीको केही नीतिगत रूपमा केही समस्याहरू छ कि, जस्तो तपाईँलाई चाहिँ के के लाग्छ यो क्षेत्रमा उठाउनु पर्ने, जस्तो क्षेत्रको हिसाबले?
नीतिगत छ नि। अब 8मा यो क्षेत्रमा मैले चाहिँ मेन भने नि अब दुईवटा दुईवटा विश्व सम्पदा त छँदैछ। अब मैले अध्ययनहरू गरिरहेको छु कि कुन कुन अरू मठ मन्दिर, ऐतिहासिक मठ मन्दिर, पुराना मन्दिरहरूलाई पनि विश्व सम्पदामा चाहिँ अब सामेल युनेस्को हेरिटेजमा, वर्ल्ड हेरिटेजमा राख्न सकौँ। त्यस्तै एउटा मलाई चित्त दुखाइ के छ भन्दाखेरि अब विश्व सम्पदा भनेको छ अब भनौँ न अब काठमाडौँ नै म हुर्किएको नेवारहरूको मात्र होइन कि सँगै तामाङ बस्तीको गुम्बाहरूलाई पनि होइन हामीले चाहिँ विश्व सम्पदा क्षेत्रमा कसरी राख्न सकिन्छ, कुन कुन पूर्वाधार चाहिने हो, के के चाहिने चाहिँ अध्ययन गरेर चाहिँ जुन यो तपाईँको यो व्हाइट गुम्बाको तल रेड गुम्बा होइन, आनी गुम्बा लगायत त्यहाँ रहेको मेरो के नभने 7-8 वटा गुम्बाहरूलाई चाहिँ कसरी चाहिँ पर्यटकीय क्षेत्र र कसरी चाहिँ विश्व सम्पदामा सामेल गराउने भनेर मैले अध्ययन गरिरहेको छु। अब त्यहाँ जनताले पनि साथ दियो कि चाहिँ अब एउटा मापदण्ड त हुन्छ नि त विश्व सम्पदालाई गर्नलाई के के गर्दा त्यो चाहिँ मैले चाहिँ पुरा गर्न सक्छु। अनि नीति नियम कस्तो बनाउनु पर्यो भन्दा चाहिँ सरकारी कर्मचारीलाई चाहिँ जनताले भेट्न बित्तिकै कस्तो हुन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ पैसा नदिइकन काम हुँदैन भन्ने एउटा म जनमानसमा छ नि, त्यो नहोस्। सरकारी कर्मचारी कस्तो हुन पर्यो भन्दा सेवक हो भनेर जानुभयो। हाम्रो त कस्तो भने हाकिम जस्तो गरेर बस्दिन्छ, हामी जनता चाहिँ जनताले पनि हाकिम जस्तो सोच्छ, ऊ पनि आफै हाकिम, तर ऊ सेवक हो। हाम्रो जस्तै भ्रष्टाचार चाहिँ एकदम जेरो टोलरेन्स हुन्छ, सम्पदाको क्षेत्रमा जेरो टोलरेन्स हुन्छ। अनि मैले भनौँ न हामी मात्र होइन कि प्रकृति अब जीव जन्तु सबै बाँच्न पर्छ कि हाम्रो, म मात्र होइन कि सबै बाँच्नुपर्छ। अब जस्तै तपाईँको विश्व सम्पदा स्वयम्भूको हिसाब गर्ने भने त्यहाँ भएको जीवजन्तुहरू त्यहाँ अब अहिले विशेष गरी बाँदर कुकुरहरूलाई धेरै समस्या छ। अब मैले सुनेको कतिलाई त HIV के के पनि छ, तर हामीले केही परीक्षण पनि गरेका छैन, उहाँहरूलाई फटाफट अब मारिरहेछौँ होइन। उहाँहरूको वासस्थानलाई पनि हानि नहुने गरेर चाहिँ त्यो क्षेत्रलाई चाहिँ भनौँ न कसरी चाहिँ उपयोग गर्ने, कसरी चाहिँ हामीले रुख बिरुवाहरू धेरै रोप्ने। अब बसन्तपुर हिसाब गर्ने भने चाहिँ आजभन्दा 3 वर्ष अगाडि चाहिँ मैले चाहिँ तपाईँको इन्द्रजात्रा यहाँ पुनेको दिनमा राष्ट्रपति, प्रधानमन्त्री, मेयर, उपमेयर सबै देशको प्रमुखहरूलाई रोकेर चाहिँ एउटा इतिहास के बन्यो भन्दाखेरि चाहिँ पहिला पहिला अब नेपाल भन्ने देश कस्तो छ भन्दाखेरि तपाईँको अमेरिका दुबई भन्ने नबन्दाखेरि हामी सुनको धारामा पानी खाने मान्छे नि होइन। सुनको धारा त सुन्नुभयो होला, एउटा मात्र धेरै ठाउँमा छ उपत्यकामा, धेरै ठाउँमा तपाईँले सुनधारा भयो, तपाईँ मेरै क्षेत्रमा रहेको यो परोपकार सुनधाराभन्दा पुरानो त्यो परो भिन्सेन थानबाट तल चाहिँ त्यहाँ पनि सुनधारा छ, त्यो अहिले चाहिँ पुनर्निर्माण भइरहेछ होइन। त्यस्तै चाहिँ अब मेरो क्षेत्रमा एउटा तपाईँले एउटा गीत पनि सुने होला, हाम्रो राजामती कुमती भन्ने गीत सुन्नुभएको छ, नेपालको पहिलो राष्ट्रिय गाना जुन जङ्गबहादुर चाहिँ बेलायत जाँदा चाहिँ बजाएको, त्यसमा गीतमा एउटा शब्द छ के, अब थने या थहिती कोने या कोहिती बिचेलाको मरुहिती भन्छ।
हो, थाहा छ।
अब थने चाहिँ मेरो यो क्षेत्रमा परेन, तर थनेको हिती पनि त हामीले संरक्षण गर्नैपर्छ। तर जुन मैले भनेको कोही हिती र मरु हिती पनि चाहिँ मेरै क्षेत्रमा यो क्षेत्र नम्बर 8 मै पर्छ, त्यसको चाहिँ उचित संरक्षण गर्नुपर्छ। अहिले हालसम्म पानी पनि आइरहेको भएर चाहिँ त्यो हिती चाहिँ बिग्रिएको छैन, तर त्यसलाई अझ पनि कसरी राम्रो गर्न सक्ने, जनताले चाहिँ धारामा गएर पानी लिन जान पऱ्यो नि त। अब मेलम्ची त ल्याइरहेछ, त्यो बाहेक पनि अरू कामको लागि पनि त तपाईँको 24 घन्टा आउने निरन्तर 300-400 वर्षदेखि आइरहेको चिजलाई चाहिँ हामीले चाहिँ एउटा त त्यो पनि एउटा त इतिहास हो, त्यो पनि एउटा सङ्ग्रहालयको हिसाबले कसरी लग्ने भनेर चाहिँ म नीति नियम बनाउँछु। अब मैले मात्र होइन कि यो क्षेत्रको दिग्गजहरू, यो क्षेत्रमा पढे लेखेका, यो क्षेत्रमा भनौँ न सयौँ वर्षदेखि यहीँ हुर्किएका उहाँहरूको पनि सुझाव लिएर चाहिँ म अगाडि बढ्छु। मेरो आफ्नो मात्र कुरा होइन कि जनताको मत लिएपछि, जनताकै आवाज भएपछि, जनताकै कुरा सुनेर चाहिँ म त्यो नीति नियम बनाएर चाहिँ सदनमा पुऱ्याउँछु। जनताको आवाज चाहिँ सदन पुऱ्याउने। मैले विगत लामो समयदेखि चाहिँ सडकमा आवाज उठाइरहेको छौँ। विसङ्गति, कसैलाई केही दुःख पर्दा सम्पदाको कुरामा, अब कोही मान्छेलाई भनौँ न अब होटेलहरू जाँदाखेरि स्क्वायर होटेलमा एउटा के सजिलमान शाक्यज्यूको चाहिँ करेन्ट लागेको त्यो इस्यु पनि हामीले आवाज उठाएको थियो 2 वर्ष अगाडि। कसैलाई पनि गाह्रो पर्दा चाहिँ म आवाज उठाउँछु। योपालि चाहिँ सडकबाट होइन सदनबाट उठाउँछु भन्ने मैले एउटा चाहिँ विचार गरेको हो। अब मलाई जहाँसम्म लाग्छ मेरो क्षेत्रको अब आमा बुवा दिदीबहिनीहरूले मलाई राम्रोसित चिन्नु पनि भएको छ, मेरो विगतमा गरेको कामहरू पनि हेर, त्यो आधारमा चाहिँ मेरो जित चाहिँ निश्चितै छ।
जस्तो नि तपाईँ राजनीतिमा आउनु बाहेक तपाईँको खास अलिकति मलाई ब्याकग्राउन्ड जान्न मन लाग्यो, तपाईँ खास को हो?
म को हो भन्दाखेरि चाहिँ म यो क्षेत्रको रक्षक हो। मेरो 7 पुस्ता 8 पुस्तादेखि चाहिँ क्षेत्र नम्बर 8मै रहेको तपाईँको 19 वटा भवन त्यो सँगै मेरो घर हो होइन। मेरो पुर्खाहरूसँग चाहिँ अगाध सम्पत्ति थियो, उहाँहरूलाई चाहिँ हाम्रो यो खड्गीहरूको जुजु राजा नै भन्थ्यो। म चाहिँ जगवीरको सन्तान, अहिले म सातौँ पुस्ता। अनि उहाँहरूले चाहिँ तपाईँको अहिले जुन अब भनौँ राज्यले गर्नुपर्ने काम चाहिँ त्यो बेलामा नै मेरो पुर्खाहरूले नै सिकाएको कि मेरो पुर्खाहरूसँग चाहिँ पैसा भएर सम्पत्ति भएर चाहिँ उहाँहरूले तपाईँको मनोकामना मन्दिरमा 16 रोप्नी जग्गा दान गरेर 4वटा मन्दिर बनाएको छ। तपाईँको यता जन्माद्य भन्छ नि हाम्रो सेतो मच्छिन्द्रनाथ, त्यहाँ पनि दोस्रो तल्ला पौ भन्छ क्या हामीले, त्यो तपाईँको आजभन्दा 150 वर्ष अगाडि चाहिँ मेरो पुर्खाले चाहिँ त्यो बनाएर त्यो त्यहाँ हाम्रो सुनौलो अक्षरमा नाम पनि छ मेरो पुर्खाको होइन। अब त्यस्ता धेरै धेरै छन् कि होइन। त्यो सँगसँगै चाहिँ अर्को के भन्दा अब अहिले 7 पुस्ता यता आउँदाखेरि चाहिँ खै मेरो यो जिनमै भएको होला, अब मसँग त पैसा छैन अहिले, समयअनुसार त म अहिले मध्यम वर्गको भइसकेको छु, किन राज्यले हाम्रो सम्पत्तिहरू धेरै लुट्याएछ क्या। मेरो यो क्षेत्रमा तपाईँको भनौँ न यो व्हाइट गुम्बा जाने बाटोमा 100 रोप्ने जति हाम्रो पुर्खा, मेरो मात्र होइन पुर्खौली सम्पत्ति चाहिँ यो सशस्त्रले क्याप्चर गर्यो, छाउनीमा रहेको जग्गा पनि गर्यो। अब अलिअलि भएको जग्गा पनि बिचौलियाहरूले खाँदै गएपछि मका खासै केही पनि छैन। तर मेरो मनमा चाहिँ के भन्दा मेरो पुर्खाले गरेको चाहिँ सम्पदा चाहिँ जोगाउनु पर्छ, संस्कृति चाहिँ जोगाउनु पर्छ भनेर चाहिँ छ। अहिले मैले पैसाले नगरे पनि मेरो समय, मैले एउटा चाहिँ मान्छेहरूलाई चाहिँ होइन मेरो आफ्नै समय दिएर चाहिँ एउटा कस्तो भन्दा जनचेतनाको कामहरू गरिरहेको छु। त्यसमै के के गरेछु भन्दाखेरि चाहिँ मैले मेरो यो क्षेत्र प्लस यो काठमाडौँ भ्यालीमा चाहिँ के के गरेछु भन्दाखेरि चाहिँ खुला मञ्च खुल्ला गति महाअभियानका संयोजक, त्यो खुला मञ्चलाई ट्रिपल बेसमेन्ट पार्किङ बनाउँछु भन्दा मैले गर्नु हुँदैन, किन प्रकृति बिग्रिन्छ। हजारौँ वर्षदेखि चल्दै आइरहेको हाम्रो ऐतिहासिक त्यो तिङख्य हो कि तिङख्यलाई चाहिँ तपाईँको त्यहाँ हामीले वर्षमा एकचोटि चाहिँ हामीले खाना खुवाउनुपर्छ राक्षसलाई, गुरुमापालाई होइन। त्यस्तो ऐतिहासिकमा चाहिँ त्यो तिन तहको बेसमेन्ट बनाएर गाडी नै राख्ने, पार्किङ बनाउने सहर होइन, यो त सांस्कृतिक सहर हो। बिचमा यो तपाईँको के भयो भन्दाखेरि नेताहरू अब नराम्रो परेर छिटो कमाऊ भन्ने भएकोले त तपाईँको खाली जग्गा कहीँ नरहेछ। हेर्नु त तपाईँको काठमाडौँ कस्तो छ भन्दा काठमाडौँ टक्क नेवा बस्ती छ उपत्यका, अनि तपाईँको छेउछेउमा तामाङ बस्तीले घेरेको छ। तर कस्तो भइसक्यो भन्दा अब तामाङ बस्तीमा तामाङ नभइसक्यो, नेवा बस्तीमा नेवा नभइसक्यो, बसाइसराईको कारणले मिक्स भइसकेछ।
मिक्स भयो, मिक्स भयो।
तर एउटा माया जात्रा पर्वमा त सबैलाई छ। अनि यो क्षेत्रमा मैले खुल्ला मञ्च खुल्ला गर्ने महाअभियानको संयोजक भन्दाखेरि मैले ट्रिपल बेसमेन्ट पार्किङ बनाउनु हुँदैन भनेर चाहिँ त्यो बेलाको हाम्रो अब मेयर उपमेयरसँग एउटा च्यालेन्जै गरेर चाहिँ मैले अहिले जुन तपाईँले अहिले खुल्ला मञ्च खुल्ला छ नि, हरियाली भएको छ, त्यसमा मेरो पनि then हो होइन। मैले पैसाले गर्न नसके पनि आफ्नो समय दिएर चाहिँ आफ्नो भिजन दिएर चाहिँ त्यहाँ गरे भयो। अनि अर्को कुरा चाहिँ मैले जोड्नै पर्दाखेरि चाहिँ अब सम्पदाकै जोड्न पर्दा 13 वर्षदेखि चाहिँ पुलिस चौकीमा रहेको एउटा हाम्रो बुद्ध भगवानको चैत्य होइन। अब मजा के छ है, तपाईँले यो सबै अब यो इन्टरभ्यू जसले हेरिराख्नु पऱ्यो, मैले एउटा विचार चाहिँ के ल्याइरहेको छु भन्दाखेरि मलाई तपाईँ नजिक हुन किन पर्यो त? म पनि पहिला या म लगायतका धेरै युवाहरू किन नेताहरूको पछाडि पर्दा, उसलाई चाहिँ केही पुलिसले समात्दा, केही समस्या हुँदा पुलिसलाई के गर्नु पर्दा, भनसुन गर्नु पर्ला नेता, म मेरो पछाडि चाहिँ त्यसरी नलाग्नुहोस् होइन। म चाहिँ तपाईँलाई पुलिसलाई छुट्याउने त्यस्तो गर्न काम गलत काममा म साथ दिन्न, सही काममा रातको 12 बजे बोलाए पनि आउँछु। अनि मैले यो किन सन्दर्भ जोड्न खोजेँ भन्दाखेरि कसैले पक्रिँदा, पुलिसले पक्रिँदा नेता बोलाउने होइन कि वकिल बोलाउने हो नि, अदालतले छोड्ने हो नि। यहाँ हाम्रो यहाँ चाहिँ के छ भन्दा एउटा नेतालाई यस्तो फोटो खिच्यो मेरो यो छ त्यो छ भन्ने हुन्छ होइन, त्यो चाहिँ भावना नहोस्। हामीले आफैबाट पनि चेन्ज ल्याउनुपर्छ। मान्छेले के भन्छ भन्दाखेरि तपाईँको के नेता चाहिँ बिग्रियो, नेता खत्तम छ भनेर भन्छ। अब अहिले यो म चुनावी यता जाँदाखेरि जनता पनि खासै सुध्रिएको चाहिँ छैन है। कोही कोही त सिधै पैसा माग्छ हो मलाई, यति पैसा दिनु मेरो यति भोट छ भने पैसै दिनु परेको त म पनि भोलि भ्रष्ट हुनुपर्ने हुन्छ नि त। भ्रष्ट भएर पो म पैसा छैन सक्ने, म तपाईँहरूले गरेको कामहरूको मूल्याङ्कन गर्ने हो, मैले गरेको काम मूल्याङ्कन गर्ने हो, हामी मिलेर एउटा भिजन बनाएर चाहिँ देशलाई कसरी अगाडि गर्ने भनेर लाग्यो मान्छे। अब अर्को कुरा चाहिँ मैले यो पुलिसको कुरा किन जोडेँ भन्दा म जहिले पनि पुलिस स्टेसन जाँदाखेरि अरू र मेरोमा फरक छ। अरूले चाहिँ चोर, फटा, ठग, बलात्कारीलाई छुटाउन जान्छ, म चाहिँ मठ मन्दिरहरू छुटाउन जान्छु। किन मैले यो सन्दर्भ राखेँ भन्दा आजभन्दा 3 वर्ष अगाडि चाहिँ मैले यो जोडिहालेँ। 13 वर्षदेखि चाहिँ लथालिङ्ग रहेको एउटा अनामनगर पुलिस स्टेसन छ नि, त्यहाँ चाहिँ के थियो भन्दाखेरि हाम्रो चैत्य चाहिँ एकदम जीर्ण अवस्थामा थियो। अब त्यसलाई चाहिँ मैले आफैले त्यो बेलामा चाहिँ बागबजार चिबाद्य संयोजक बनेर चाहिँ मैले चाहिँ बगीमा राखेर, विचार गर्नु, बगीमा राखेर चाहिँ मैले त्यहाँबाट चाहिँ फिर्ता ल्याएर चाहिँ पुनर्स्थापना गरेको। त्यो बेलामा हाम्रो पूर्व मेयर, अहिले अब पूर्वै भनौँ, हाम्रो बालेन शाह र म बगीमा बसेर चाहिँ ल्याएको थियो। अब राम्रो काममा चाहिँ मैले बालेनलाई पनि साथ दिएछु होइन, अब अहिले कुलमानलाई साथ दिइरहेको छु। जोही मलाई चाहिँ व्यक्ति मनपर्छ कि, मलाई पार्टी भन्दा पनि राम्रो व्यक्तिलाई सबैतिरबाट जिताउनु पर्छ भन्ने लाग्छ।
जस्तो अन्तिममा नि तपाईँलाई अब कुरा त धेरै छन् गर्नुपर्ने, बहस गर्नुपर्ने कुराहरू, तपाईँले अब मतदाताहरूलाई होइन, चुनाव त नजिकिएको छ, मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
मतदाताहरूलाई चाहिँ म अब अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि अब यो तपाईँको फागुन 21 गतेको चुनावमा चाहिँ एकदम विचार गरेर भोट दिनु। किन भन्दाखेरि बुझ्नु है, किन भन्दाखेरि तपाईँले विचार गर्नुपर्ने कुरा किन भन्दाखेरि ठ्याक्क त्यो फागुन 21 गते चाहिँ हाम्रो तिथि अनुसार चाहिँ ठ्याक्क 6 महिना हुन्छ, भदौ 23 र 24 गतेको आन्दोलन होइन, लगभग 6 महिना हुन्छ। तपाईँले त्यो भोट दिनुमा विचार गर्नु त त्यो बच्चाहरूको टाउको टाउकोमा गोली हानेको छ। त्यो बेलामा कुन कुन पार्टी सांसद भएको थियो, कुन कुन पार्टी मन्त्री भएको थियो, कुन कुन पार्टी चाहिँ संसदमा थियो, कुन कुन पार्टी चाहिँ भनौँ न एकजुट भएर अगाडि बढाएको थियो। र मैले भने नयाँ पुराना भन्ने धेरै छन्, त्यसमा पनि हामी चाहिँ जेनजी आन्दोलनपछि पछि जन्मेको नयाँ साँच्चैको नयाँ हो भने अरू चाहिँ आफूलाई नयाँ भनेर भ्रमको खेती गर्दैछ। त्यसैले चाहिँ विचार गर्नुहोला। हाम्रो त्यो तपाईँले त्यो मत राख्ने बेलामा यसरी यो बलेको चिममा हाल्नुहोला, यो अगाडिकोहरूलाई हाल्नुभयो के भन्दाखेरि त्यो दिन भदौ 23 र 24 गतेको दिन चाहिँ यदि यो पुरानो पार्टीहरूलाई तपाईँले भोट दिनुभयो कि त्यो बच्चाहरूको ज्यानको जिम्मा तपाईँले पनि लिएको भनेर विचार गर्नु। अनि मेरो यो उम्मेदवारी नै किन भन्दाखेरि यदि म नउठेको भए म भोटै हालिदिन्थेन क्या। म एमाले, काङ्ग्रेस, माओवादी लगायत पुरानो पार्टी त्यो बेला सांसद भइरहेको मान्छेहरू त्यहाँ छ नि, संसद भवनमा थियो नि, त्यो पार्टीहरूको मान्छेलाई भोट हाल्नु पऱ्यो भने मेरो यो हातै काटिदिन्थेँ क्या, म हातै काटिदिन्थेँ। किनभने चाहिँ मैले त्यो पुरानो पार्टीलाई भोट हालेँ कि मेरो पनि म पनि जिम्मेवार भएँ कि त्यो बच्चाहरू मर्नुमा चाहिँ मैले पनि जिम्मा लिनुपर्ने भयो। त्यही भएर चाहिँ मेरो मतदाताहरू, क्षेत्र नम्बर 8 को मतदाताहरू र देशैभरिको मतदाताले यो पालि एकसेट चाहिँ उज्यालो नेपाल पार्टीका उम्मेदवारलाई देशैभरिबाट जिताइदिनु होला। अनि अर्को पालि हाम्रो कामले नै तपाईँले थाहा हुन्छ कि यो पालि एकचोटि मौका दिनुहोस्, अर्को पालि हामी काम गरेर तपाईँसँग भोट लिन आउँछौँ। त्यही भन्दै चाहिँ मेरो यो शब्दहरू यता टुङ्गाउँछु। अब हजुरहरूले विचार गर्नुपर्ने कुरा चाहिँ आफू पनि जिम्मेवार हुनु पर्यो। यो राइट समय छ कि तपाईँले नेता फेर्न पर्यो, नेता फेर्न पर्यो भन्छ, यो फागुन 21 गते तपाईँले नेता फेर्ने नै पर्छ। जनता पनि सचेत चाहिँ हुनु पर्यो। कसैको मासु भात, कसैको पैसा लोभ लालच, मलाई यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर चाहिँ कसैले भन्छ भए उसलाई झन् भोटै नदिनु, पैसा दिनेहरूलाई त भोटै नदिनु है। यो क्षेत्र नम्बर 8 मात्र होइन कि देशैभरिको मतदातालाई मैले के भन्दैछु, कसैले पैसा दिन्छ, कसैले पैसा खर्च गर्छ भनेपछि भोलि त्यो पैसाको उसले ब्याज सुद्धा उसले लिन्छ, त्यो सांसद भइसकेपछि, मन्त्री भइसकेपछि। त्यही भएर कसैले पनि त्यो पैसा खर्च गर्नेलाई भोटै नदिनु। म त बिना पैसा होइन, 1 रुपियाँ खर्च नगरिकन जाने। अब अलिअलि लाग्ने त लागिहाल्छ अब यो पेट्रोलहरू होइन, तर म कसैलाई पनि अहिलेसम्म 1 रुपियाँ दिए पनि छैन, दिनेवाला पनि छैन। बरु तपाईँहरूले बोलाउनुहोस्, तपाईँहरूको विचार पनि मलाई राख्नुहोस् होइन। मैले अर्को कुरा चाहिँ के जोड्न लागेको छु भन्दा अहिले एउटा भिड जहाँ देख्यो त्यहीँ मान्छेहरू चाहिँ गइरहेछ नि त, भिड जहाँ देख्यो त्यहीँ मान्छे गइरहेछ है, सबैलाई थाहा छ। तर भिडले चल्ने भनेको चाहिँ महोत्सव हो, भिडले चल्ने भनेको सिनेमा हो। देश चलाउनलाई चाहिँ भिजन चाहिन्छ, त्यो भिजन ममा छ, कुलमान घिसिङमा छ। ल सबैको जय होस्, नमस्ते।